आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रम बैंक र बिमाको यो नयाँ श्रृङ्खलामा। म शिव लामिछाने। देशले सङ्घीयताको अभ्यास गरिराखेको अवस्थामा र मौद्रिक नीतिले सबै स्थानीय तहमा बैंकहरूको शाखा विस्तार गर्नुपर्ने यो बाध्यता बोकिराखेको अवस्थामा अब बैंकिङ क्षेत्र कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। यो कुराकानीको क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नारायणजी।
धन्यवाद।
नारायणजी, सुरुवाती चरणमा योभन्दा अघिल्लो वर्षको विषयमा थोरै चर्चा गरौँ। अघिल्लो वर्षको दोस्रो त्रैमासमा हामी थोरै क्रेडिट क्रन्चको अवस्थामा रह्यौँ।
हजुर।
अहिलेको अवस्थामा आइपुग्दा हामीसँग त्यो अवस्था कहाँ आइपुगेको?
यो गत वर्षको माघको दोस्रो हप्तातिरको कुरा हो। अलिकति चाहिँ तरलताको स्थिति असहज भएको अवस्था थियो र हामीले त्यति बेला पनि नियमित रूपमा दैनिक रूपमा अनुगमन गरिराखेको अवस्था थियो र अलिकति एकदमै टाइट जस्तो स्थिति भएको चाहिँ 10, 11, 12 गतेतिर हो माघको। र त्यति बेला पनि राष्ट्र बैंकले विभिन्न औजारहरू प्रयोग गरेर इकोनोमीमा चाहिने तरलता छाड्ने काम चाहिँ भएको हो। र त्यति बेला अलिकति केमा चाहिँ मिसम्याच भयो भन्नुहुन्छ भने समग्र ब्याङ्किङ क्षेत्रको डिपोजिटको वृद्धि अर्थात् डिपोजिटमा जति विस्तार भयो त्योभन्दा धेरै नै कर्जा विस्तार भएको कारणले गर्दाखेरि हामी राष्ट्र बैंकको एउटा चाहिँ निर्देशन पनि छ, हामी credit to core capital and deposit CCD ratio भन्छौँ। र धेरैजसो ब्याङ्कहरू तोकिएको 80% हाराहारीमा र केही ब्याङ्कहरू त 80% भन्दा पनि माथि क्रस भएको अवस्था थियो। त्यसैले गर्दाखेरि त्यो कर्जा दिन नसक्ने अवस्था सिर्जना भएको कारण के हो त भन्दा ब्याङ्क वित्तीय संस्थाहरूसँग लगानी योग्य साधनको अभाव रह्यो एउटा कुरा। अर्को कुरा सिसिडीको स्याचुरेसनमा पुगिसकेको अवस्थामा अब 80बाट 81, 82 हुने गरी कर्जा दिन नसक्ने अवस्था हो। अब पछिल्लो सन्दर्भ अहिले के छ भन्दा अहिले क्रमिक रूपमा सुधार हुँदै गएको छ। नेपाल सरकारको नेपाल राष्ट्र ब्याङ्कमा रहेको मौजदात पनि क्रमिक रूपमा खर्च हुँदै आउँदा इकोनोमीमा आउँछ, बजारमा आउँछ त्यो तरलता र त्यसले सहजीकरण गर्दै गएको छ। मसँग भएको फिगर अनुसार 2-3 दिन अगाडिको हो, यो सिआरआर कटाएर पनि 67-68 अरब चाहिँ जति ब्याङ्किङ क्षेत्रसँग तरलता छ। त्यो भनेको एकदम कम्फर्टेबल सिनारियो हो।
भनेको त्यो अवस्थामा बैंकहरूले चाहिँ विवेकशील रूपमा लगानी गरेनन् भनेर बुझ्दा हुन्छ?
त्यसरी नबुझ्यौँ। तरलताको स्थिति के छ अहिले भन्दाखेरि कम्फर्टेबल स्थिति छ। अब कर्जाको कुरा गर्ने हो भने अब जुन सिसिडी हामी केही समय हामीले चाहिँ रिल्याक्सेसन पनि दियौँ गएको असार मसान्तसम्म, प्रडक्टिभ सेक्टरमा गएको कर्जाको हकमा 50% मात्रै काउन्ट हुने गरी सिसिडी गणना गर्न सकिने किसिमको एक किसिमको एउटा रिल्याक्सेसन भनौँ अथवा छुट दियौँ। त्यो एकदम भेरी टेम्पोररी थियो, सर्ट टर्म हो त्यो। त्यसलाई लङ लास्टिङ हुने गरी त्यसलाई चाहिँ नीतिगत रूपमै लामो समय जाने किसिमले डिजाइन गरेको पनि होइन। यो केही समयको लागि असहज स्थितिलाई अलिकति चाहिँ कसरी हेर्न सकिन्छ भन्ने ढङ्गले हेरेको हो र त्यो व्यवस्था पनि अब खारेज भइसक्यो। र आउँदो असोजदेखि जुन ब्याङ्क वित्तीय संस्थाको चाहिँ सिसिडी तोकिएको सीमा 80% नाग्छ त्यस्तो अवस्थामा कारवाही गर्ने भनेर पनि चालु आर्थिक वर्षको मौद्रिक नीतिमा आइसकेको छ।
अब विशेषतः यो लक्षित 7.2% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ भनिएको छ। विशेष यो बुँदालाई मौद्रिक नीतिमा समेटेका के के विषयले चाहिँ व्याख्या गर्दछ?
अब यसमा के भने हामी मौद्रिक नीतिमा जहिले पनि कार्यदिशा के हो भन्ने कुरो चाहिँ अलिकति त्यसमा आधा प्याराग्राफ जस्तो बोलेका हुन्छौँ हरेक वर्षको मौद्रिक नीतिमा। त्यसमा के हुन्छ भने अब आउँदो आर्थिक वर्षको लागि आर्थिक वृद्धि दर कति रहने त्यो प्रक्षेपण गरिया हुन्छ। त्यसै गरी मुद्रास्फीतिको दर कति रहला भन्ने किसिमको प्रोजेक्सन गरिन्छ, प्रक्षेपण गरिया हुन्छ। यी दुईटा बेसिक इन्डिकेटरको आधारमा समग्रमा मोनिटरी कन्डिसन्स मौद्रिक योगाङ्कहरूको विस्तार कस्तो रहला है, हामी सङ्कुचित मुद्रा भन्छौँ, विस्तृत मुद्रा भन्छौँ, यो मुद्राको विस्तार वृद्धि दर कति होला ताकि त्यो लक्षित गरिएको चाहिँ आर्थिक वृद्धिको दरलाई हासिल गर्नलाई इकोनोमीमा मोनिटरी एग्रिगेट्सहरू त्यसभित्र चाहिँ निजी क्षेत्रमा जाने कर्जा पनि पर्छ हैन। यसरी कर्जा विस्तार होस् कि त्यसले 7.2% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नलाई सहजीकरण होस् भनेर आन्तरिक कर्जाको वृद्धि दर, ब्याङ्किङ क्षेत्रबाट निजी क्षेत्रमा जाने कर्जाको विस्तार वृद्धि दर त्यसलाई आकलन गरेर मोनिटरी एग्रिगेट्सहरूको पनि प्रक्षेपण सँगसँगै गरिएको हुन्छ।
अब विशेषतः यो मौद्रिक नीतिले समेटेको र देशले नयाँ अभ्यास गरेको विषयका विषयमा छलफल गरौँ। देशमा करिबन 744वटा स्थानीय तह छन् र हरेक स्थानीय तहमा चाहिँ अब बैंकका शाखाहरू विस्तार गर्ने भन्ने मौद्रिक नीतिले समेटेको विषय छ। यसका विषयमा अहिले के भइराखेको छ, कुन तहमा छ?
अब अहिले के भइरहेको छ भने नेपाल सरकारको यो चाहिँ बजेट वक्तव्य चालु आर्थिक वर्ष 2074-75 को बजेट वक्तव्यमा पनि उल्लेख भयो, हामी सबैले जानेकै कुरा हो। प्रत्येक स्थानीय निकायमा कम्तीमा पनि एउटा कमर्सियल ब्याङ्कको शाखा लैजाने भन्ने एउटा चाहिँ नीतिगत रूपमा अगाडि आइसकेको छ र त्यही नीतिगत सोचलाई नै अलिकति कार्यदिशामा कार्यान्वयनमा ल्याउने ढङ्गले राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिमा पनि ती कुराहरूलाई सम्बोधन गरेको अवस्था छ। अब अहिले आजसम्मको स्थिति कस्तो छ भन्नुहुन्छ भने 744वटा स्थानीय तहमध्ये 297वटा स्थानीय तहमा अलरेडी कमर्सियल ब्याङ्कको ब्रान्च पुगेको हामीलाई रिपोर्टिङ भएको छ र हामीले यो बिचमा नेपाल ब्याङ्कर्स सङ्घसँग बसेर समन्वय गरेर र केही ब्याङ्कका सिइओ साहबहरूसँग पनि बसेर अब बाँकी रहेको ठाउँमा के कसरी जाने भन्ने वर्कआउटमा जुट्यौँ र अहिले 222वटा अरू एडिसनल स्थानहरूमा वाणिज्य ब्याङ्कहरू फलानु ठाउँमा फलानु ब्याङ्क जाने भन्ने किसिमको उहाँहरूले हामीलाई लेखेर सुझाउनु भएको छ र त्यो अनुसार हामीले चाहिँ त्यो 222वटा स्थानहरूमा पनि अब तपाईँहरूकै प्लान अनुसार जानुहोस् भनेर हामीले वाणिज्य ब्याङ्कलाई अर्थ्याएको अवस्था छ। अब बाँकी रहेको 225 स्थान छ। त्यो 225 स्थानमा दुर्गम विकट स्थानहरू पनि छन् र नेपाल ब्याङ्कर्स सङ्घ भनौँ ब्याङ्कर्सका साथीहरू को भनाइ के रहेको छ भने उहाँका दुई चारवटा जायज कुराहरू पनि आएको छ। जस्तो जहाँ बाटो छैन, बिजुली छैन, इन्टरनेट छैन, एउटा प्रहरी चौकी छैन, सुरक्षाको व्यवस्था छैन, त्यस्तो काहीँ काहीँ त अब जङ्गलबाट जानुपर्ने छ, बाटो पनि छैन र जहाँ आइडेन्टिफाइड गरेर जानुभयो त्यहाँ चाहिँ घर पाउन पनि मुस्किल जस्तो देखिएको पनि छ। र काहीँ काहीँ के रिपोर्टिङ पनि आएको छ भने होइन ब्याङ्क यहाँ राख्नुपर्छ, होइन त्यहाँ राख्नुपर्छ भनेर त्यो स्थानीय समुदायमा पनि ब्याङ्क कहाँ राख्ने भन्ने कुरामा पनि विवाद हुने गरेको सम्मको अवस्थाहरू पनि छ। त्यसैले यो सन्दर्भमा नेपाल सरकार को पनि ध्यान जाओस् भन्ने नेपाल ब्याङ्कर्स सङ्घको भनाइरहेको छ र हामी त्यो उसमा अब चाहिँ नेपाल सरकारलाई पनि यो जानकारी गराएकै छौँ र केही मिनिमम भौतिक पूर्वाधारहरू पनि नभएको ठाउँमा ब्याङ्कलाई जानलाई अलि असहज गाह्रो साङ्ग्रो परेको जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। र यही बिचमा नेपाल सरकार अर्थ मन्त्रालयले एउटा के व्यवस्था गरिदिएको छ भने एउटा कुनै सर्टेन खाता चाहिँ वाणिज्य ब्याङ्कमै खोल्नुपर्ने होइन, अरू सञ्चालन सम्बन्धी खर्चहरूको लागि अरू खाताहरू विकास ब्याङ्कमा पनि खोल्न सकिने व्यवस्था एउटा बाटो खुलाइदिएको कारणले गर्दाखेरि हामी विकास ब्याङ्कहरूको सङ्घ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनसँग पनि छलफलमा कुराकानी गरेर अब यो 225 स्थानमध्ये कति स्थानमा विकास ब्याङ्कहरूको उपस्थिति रहेको होला, अब पहिलो चरणमा हामी चाहिँ राष्ट्रिय स्तरकै खोजौँला होइन, त्यो इन्फर्मेसन त्यो चाहिँ डाटा आइसकेका छैन। एकचोटि हामी त्यो डाटा जुटेपछि हामी हेर्छौँ स्थिति के छ, अब फर्दर के गर्न सकिन्छ र त्यो विकास ब्याङ्कलाई नै जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई नै दिने अथोराइज गर्नेपट्टि पनि हाम्रो चाहिँ त्यही अनुसार पनि हामी कार्यक्रम अगाडि बढाउँछौँ। त्यस पछाडि बाँकी रहेका स्थानहरूमा अब के गर्ने भन्ने कुरो चाहिँ राष्ट्र बैंक, ब्याङ्कर्स सङ्घ र नेपाल सरकार सबै बसेर के गरेर अगाडि बढ्ने त भन्ने कुराको तय गर्नुपर्ने अवस्था छ।
विशेषतः अब बाटो, बिजुली र सुरक्षा यो तिनवटा त मेजर विषय भयो।
मेजर हो हजुर।
यी बिना त ब्याङ्किङ सेक्टर त्यहाँ सञ्चालनै हुन सक्दैनन्। अब यो अवस्थामा के छ सरकार भनेको तपाईँहरूले यो पुरा गर्नका लागि यो सबै स्थानीय तहमा बैंक पुर्याउनका लागि कति समय जति लाग्ला जस्तो देखिन्छ?
होइन, यहाँ एउटा अब चाहिँ पार्लियामेन्ट कमिटीबाट पनि चाहिँ 2 महिनाको टाइम दिएको अवस्था हो होइन। हामी यथाशीघ्र नै भनेका छौँ ब्याङ्कहरूलाई, तर त्यहाँ भएका अलिकति व्यावहारिक कठिनाइहरू जस्तो घर खोज्नु पऱ्यो होइन, ब्याङ्क कहाँ राख्ने भन्ने कुरो घर खोज्नु पऱ्यो, त्यसको लागि सूचना निकाल्नु पऱ्यो, कम दरको कसले अफर गर्छ त्यो हेर्नु पऱ्यो, त्यस पछाडि त्यो घर आइडेन्टिफाइड भइसकेपछि त्यसलाई लेआउट इन्टरनल डेकोरेट गर्नु पऱ्यो, लेआउट मिलाउनु पऱ्यो, सिस्टम लानु पऱ्यो, सफ्टवेयर लानु पऱ्यो, कर्मचारीको तय गर्नु पऱ्यो, कर्मचारी खोज्नु पऱ्यो, अहिलेको अवस्थाले पुग्दैन भने रिक्रुट गर्नु पऱ्यो होइन। त्यसैले रिजनेबल टाइम त दिनुपर्छ, यति नै भन्ने चाहिँ छैन। हामी चाहिँ के गर्ने गर्छौँ भने कुनै ब्याङ्क वित्तीय संस्थाले शाखा खोल्न माग गर्यो भने यहाँबाट स्वीकृति पाएको मितिले 6 महिनाभित्रमा खोलिसक्नुपर्छ है भनेका हुन्छौँ क्या हामीले। त्यो भनेको के हो त भन्दा त्यति बेलासम्म उसले घर खोज्ने कुराहरू, सिस्टम मिलाउने कुराहरू, कर्मचारीको व्यवस्थापन गर्ने कुराहरू, फन्ड ट्रान्सफरका कुराहरू, यावत कुराहरू मिलाउनलाई त्यति चाहिँ टाइम लाग्ला भन्ने एउटा अनुमान हो। र यो पर्टिकुलर विषयमा के भने स्थानीय तहको निर्वाचनै भइसक्यो होइन, स्थानीय निकायहरू खडा नै भइसके। त्यो कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ एकदम टप मोस्ट प्रायोरिटी दिनुपर्छ र सकेसम्म छिटो जहाँ जान सकिने अवस्था छ त्यहाँ दौडिएर गइहाल्ने, जहाँ जान नसकिने अवस्था छ त्यसका लागि के विकल्पबाट कसरी त्यहाँ चाहिँ एउटा चाहिँ ब्याङ्किङ एक्सेस, ब्याङ्कको सेवा सुविधा पुर्याउने भन्नेपट्टि चाहिँ हामी त्यो गृह कार्यमा जुटेका छौँ।
अब विशेषतः आजको दिनसम्म सङ्घीय संरचनाको अभ्यास पूर्ण रूपमा नगरिसक्दासम्मको अवस्थामा हामीसँग रहेको जनकपुर, वीरगञ्ज, विराटनगर, त्यसै गरी सिद्धार्थनगर, नेपालगञ्ज लगायत धनगढी लगायतका कार्यालयहरूले कसरी काम गरिराखेको अवस्था थियो?
अब यो चाहिँ हामी अलिकति प्रारम्भिक चरणमै छौँ होइन। यहाँ हामी कहाँ प्रदेशको अवधारणा, स्थानीय तहको चुनाव पनि भर्खर भर्खरै मात्रै भएको छ। अब यो होल केन्द्रीय ब्याङ्कको अर्गनाइजेसनल स्ट्रक्चर र प्रदेश अनुसार यो सङ्घीय संरचनामा कसरी उपस्थित रहने भन्ने कुरामा अहिलेलाई हाम्रो मौद्रिक नीतिले केही कुरा बोलिदिएको छ। पूर्वमा विराटनगरले हेर्छ, प्रदेश नम्बर यतिमा यसले हेर्छ भनेर हाम्रो 7वटा कार्यालयहरू संजोगवश चाहिँ प्रदेश अनुसार चाहिँ उपस्थिति जनाएको अवस्था छ। त्यसैले त्यहाँको समन्वय गर्ने, त्यो प्रदेशको समन्वय गर्ने, त्यो आधारमा रिपोर्टिङ सेन्ट्रलमा गर्ने काम चाहिँ अहिलेकै एक्जिस्टिङ उसबाटै हुन्छ। र यसमा अरू फर्दर के गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ हामी अलिकति त्यसमा काम गर्न बाँकी नै छ।
विशेष गरी प्रदेश नम्बर 6 चाहिँ अलिक विकट स्थान पर्छ। प्रदेश नम्बर 6लाई चाहिँ तपाईँहरूले प्रदेश नम्बर 5 को कार्यालय, नेपालगञ्जमा रहेको कार्यालय हेरिराखेको अवस्था छ। अब त्यसले कसरी मुभमेन्ट गर्छ त त्यो अर्को प्रदेशसम्म?
त्यो मुभमेन्ट गर्नको लागि त अब जुन तोकिएको कार्यालयले अब अलिकति थोरै ओभरल्यापिङ होला, केही बर्डन होला होइन। त्यो तोकिसकेपछि फलानु कार्यालयले हेर्ने हो भनिसकेपछि त त्यो किसिमको एरेन्जमेन्ट इन्टरनल्ली त्यो कार्यालयले गर्छ।
विशेष गरी तपाईँहरूले आजको दिनसम्म, योभन्दा पछाडि भन्दा पनि आजको दिनसम्ममा चाहिँ ग्रामीण क्षेत्रहरू जुन चाहिँ साँच्चीकै विकट थिए, जहाँ सडकका पूर्वाधार थिएनन्, जहाँ बिजुली थिएनन्, यद्यपि त्यहाँनिर नेपाल बैंक लिमिटेड लगायत ब्याङ्कहरू त सञ्चालित थिए, त्यहाँसम्म क्यासको फ्लो चाहिँ तपाईँहरूले कसरी गराउनुहुन्थ्यो?
यो सम्बन्धित हाम्रो जुन जिल्ला स्थित कार्यालयहरू हुनुहुन्छ उहाँहरूलाई तोकिएको छ कि त्यो कार्यालयले कति जिल्ला समेट्ने हो, कहाँ कहाँको फन्ड ट्रान्सफरको म्यानेजमेन्ट मिलाउने हो, कुन कुन नोट कोषको सञ्चालनलाई हेर्ने हो भन्ने कुरो चाहिँ त्यो चाहिँ निर्दिष्ट गरिएको छ होइन। त्यसमा हामीलाई कन्फ्युज चाहिँ छैन। कुन नोट कोषमा सप्लाई गर्ने, कुन नोट कोष कुन कार्यालय अन्तर्गत हो, कुन जिल्ला कुन चाहिँ क्षेत्रको अन्तर्गत हो भन्ने कुरो चाहिँ त्यो यो एकदमै स्पष्ट भएको हुनाले अहिले हामीलाई त्यो अप्ठ्यारो छैन। अब एउटै कुरा के भने प्रदेशको जुन संरचना आयो, प्रदेशको संरचना आइसकेपछि सिमानामा यताउति भएको होला, केही जिल्लाहरू होइन, केही स्थानहरू मिलाउनु पर्ने अवस्था रहला, त्यसका लागि त्यो चाहिँ त्यति ठुलो पार्ट हो जस्तो मलाई लाग्दैन। एउटा कार्यालयले हेर्न सकेन भने नजिकको अर्को कार्यालय पऱ्यो भने त्यो अर्कोबाट पनि त्यो म्यानेज हुन्छ।
अब विषयलाई मैले थोरै परिवर्तन गरेँ। अहिले विशेषतः सिइओ र बैंक सञ्चालकहरूको शैक्षिक योग्यताका विषयमा केही डिसिजनहरू भएका छन्, त्यो के हो डिसिजन हामीलाई थोरै बताइदिनुहोस्।
यस्तो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कार्यान्वयनमा आयो गएको वैशाखदेखि र यसमा सञ्चालक समितिको सदस्य, सञ्चालक, स्वतन्त्र सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको हकमा तिनवटा कुरा, एउटा शैक्षिक योग्यता, अर्को कार्यानुभव र अर्को विषय, स्नातकोत्तर स्नातकमा चाहिने विषय। यो सम्बन्धमा ठाउँ ठाउँमा विभिन्न कुराहरूमा कहीँ तोकिए बमोजिम हुनेछ, कहीँ यस सम्बन्धमा राष्ट्र ब्याङ्कले समय समयमा तोके बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। बाफियाको 16 दफा 16, दफा 17 र 29 हो कि जस्तो लाग्छ, त्यो हेरौँला। जे होस् तिनवटा सञ्चालक, प्रमुख कार्यकारी अधिकृत, स्वतन्त्र सञ्चालकको लागि शैक्षिक योग्यता, तोकिएको विषय र कार्यानुभवका सम्बन्धमा ठाउँ ठाउँमा राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भन्या हुनाले त्यसको लागि चाहिँ कार्यानुभव भनेकोमा हामीले कार्यानुभव तोकिदियौँ, विषय पनि तोकिदिनुपर्छ भनेको ठाउँमा विषय तोकिदिएको छ र शैक्षिक योग्यता पनि तोक्नुपर्ने, शैक्षिक योग्यताको हकमा त घ बाहेक अरू धेरैजसो ऐनले नै तोकिदिएको छ र जहाँ जहाँ राष्ट्र ब्याङ्कले तोक्नुपर्ने गरी म्यान्डेट दिएको छ बाफियाले, त्यही अनुसार हामीले चाहिँ यो विनयावली हिजो मात्रै जारी गऱ्यौँ र यो हाम्रो 2-4 दिन अगाडिको नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले पास गरेको थियो।
त्यसै गरी यो बैंकका कर्मचारीहरूको सेवा अवधि लम्ब्याउने विषयमा सँगै तलब भत्ताका विषयमा पनि केही विवादहरू आएका छन्। तलब भत्ताहरू चाहिँ बढी भयो, 18वटा सुविधाहरू छन् भन्ने विषयमा, त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो मैले कता कता महालेखा परीक्षकको प्रतिवेदनमा केही कुराहरू परेको छ, तलब भत्ता अनि तलबको तुलनामा भत्ताको कुराहरू, यो कुराहरू परेको छ। मैले त्यति डिटेलमा हेरेको छैन होइन, त्यो चाहिँ वार्षिक रूपमा आउने रिपोर्ट हो। अब त्यो रिपोर्टमा आएको कुराहरूलाई हाम्रो सम्बन्धित विभागले त्यसलाई एउटा चाहिँ ड्यु रेस्पेक्ट दिएकै हुनुपर्छ भन्ने लाग्छ। त्यसमा म त्यति डिटेलमा मलाई पनि त्यति जानकारी भएन।
अब विशेषतः यो बैंकिङ सेवामा अहिले अन्तिम समय चाहिँ हामीले क्यास निकाल्नका लागि आइडी कार्डको प्रयोग गरिराखेको भन्ने हामीले धेरै जनताको गुनासो पाएका छौँ। यस्तो समस्या भइराखेको छ। हामी विशेष गरी बिजनेस हेर्ने भएका कारणले पनि जनताहरूले हाम्रो टेलिभिजनमा अत्याधिक फोन गर्ने गर्छन् कि यो बैंकबाट क्यास निकाल्दाखेरि चाहिँ आइडी कार्ड दिनुपर्ने समस्या थपियो भनिराखेका छन्, झन्झटिलो भइराखेको छ भनिराखेका।
होइन, ब्याङ्कबाट क्यास निकाल्दाखेरि होइन, ब्याङ्कमा कसैको थर्ड पार्टी कसैको जम्मा गर्दाखेरि पनि परिचय पत्र लिनुपर्छ भन्ने हाम्रो अहिलेको निर्देशनले भनेको छ। र त्यसमा एउटा व्यावहारिक समस्या के देखियो भने जति रुपियाँ पनि 1000 रुपियाँ, 2000, 5000 रुपियाँ पनि जम्मा गर्दाखेरि पनि मेरो आइडी खोज्यो ब्याङ्कले, फोटो आइडी नै चाहिने भयो भन्ने भयो। वास्तवमा अब हामी सबैसँग एउटा चाहिँ आइडेन्टिफिकेसन त हुन्छ, त्यसलाई चाहिँ दिनै नसकिने अवस्था त नहोला, तर यो हामी कहाँ पनि आएको छ यो गुनासो। अब म राष्ट्र ब्याङ्कको प्रवक्ता भएको कारणले पनि कतिपय मिडियाका साथीहरूले सोध्नु भएको छ र त्यसैले अहिले हामी चाहिँ इन हाउस छलफल गर्दैछौँ। अलिकति एउटा थ्रेस होल्ड राख्ने हो कि सर्टेन अमाउन्टभन्दा माथिको मात्रै डिपोजिट गऱ्यो भने मात्रै अनिवार्य रूपमा पहिचान हुने चाहिँ प्रमाणित कागज लिने गर्ने व्यवस्था गर्ने हो कि भन्नेमा हामी जुटेका छौँ। अब निर्णय भइसकेका छैन र यसलाई अलिकति सहजीकरण चाहिँ गरौँ भन्ने चाहिँ हाम्रो सोच चाहिँ छ।
अब विशेषतः यो अन्तिम समय तपाईँहरूले अटो लोन को सुविधा केही हदसम्म बढाउनु भयो, त्यसको विषयमा चाहिँ यातायात व्यवसायी र सडक विभाग चाहिँ अलिकति असन्तुष्ट देखिन्छन्।
हजुर, अब के अर्थमा असन्तुष्ट भन्ने चाहिँ मलाई जानकारी भएन। हेर्नु, यो व्यवस्थै थिएन हामी कहाँ। गत वर्ष हामीले गत वर्षको मौद्रिक नीतिको मिड टर्ममा हामीले चाहिँ अटो लोनलाई पनि अलिकति केही व्यवस्था गरौँ भनेर 50% मार्जिनको व्यवस्था गरेर ल्याएको थियौँ। त्यस पछाडि खास गरी यो अटो डिलर्स एसोसिएसन अनि यो चाहिँ सम्बन्धित पक्ष जो हो उहाँहरूको अलिकति गुनासो जस्तो रह्यो होइन, धेरै पछि समयसम्म पनि गुनासो आयो। कतिपय गाडीहरू कहीँ थन्किएको, त्यसलाई रिलिज गर्न नसकेको विभिन्न समस्याहरू आयो भन्ने पनि सुनियो र टु सम एक्सटेन्ट केही यो जेन्युन पनि हो कि भन्ने पनि लाग्यो। त्यसैले यो 50ले अलिकति टु टाइट भएछ कि भनेर हामीले 65 गरेको हो। तर यो व्यवस्था पहिला थिँदै थिएन, हामीले फर्स्ट टाइम इन्ट्रोड्युस गरेकै यो मिड टर्म, अघिल्लो वर्षको मिड टर्म रिभ्यूमा हो र अहिले 65 छ भनेको त्यो एलटिभी भन्छौँ हामी, लोन टु भ्यालु रेसियो। यो रियल इस्टेटमा पनि छ, सेयरमा पनि छ, अटो लोनमा पनि छ। र अब यहाँले भन्नुभयो जस्तो यातायात व्यवस्था कार्यालयको त्यो चाहिँ हामी कहाँ औपचारिक रूपमा त्यस्तो किसिमको जानकारी आएको छैन र व्यवसायीहरू चाहिँ यो 50बाट 65 गराउँदाखेरि खुसी हुनुभएको चाहिँ छ।
व्यवसायी र सडक विभाग पक्कै पनि। अब हामीले यो 2 वर्षमा जुन पुँजी वृद्धिको कन्सेप्ट ल्यायौँ र त्यसले मर्ज र एक्विजिसन विशेष अलि बढी होस् भन्ने नेपाल राष्ट्र बैंकको चाहना थियो। नेपाल राष्ट्र बैंकको चाहना अनुसार नै भयो मर्ज र एक्विजिसन।
151वटा संस्था मर्ज भएर 39वटा संस्थामा झरे भनेपछि त्यसमा कति 100भन्दा बढी संस्था, 112-13 संस्थाहरूको चाहिँ लिगल पहिचान समाप्त भयो। त्यो अर्थमा भन्ने हो भने यो चाहिँ ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या एउटा राइट साइजमा ल्याउने भन्ने जुन राष्ट्र ब्याङ्क हो त्यसमा धेरै हदसम्म राष्ट्र ब्याङ्क सफल भएको हाम्रो चाहिँ अब्जर्भेसन छ।
यो पुँजी वृद्धिको डिसिजन गर्दाखेरि स्टार्टिङमा ब्याङ्किङ सेक्टरहरूले तपाईँहरूलाई के भन्थे र आजको दिनसम्म आइपुग्दा के भन्छन्?
अनि त्यति बेला अब 2 वर्षको टाइम पर्याप्त भएन, 4 गुणाले बढ्यो, यो सकिँदैन, यो हुँदैन, अलिकति टाइममा रिभ्यू गरिदिनु पर्ने हुन्छ भन्ने किसिमको कुराहरू आएको थियो। 2 वर्ष पर्याप्त भएन, यसलाई 3 वर्ष अथवा 4 वर्ष गरौँ भन्ने कुराहरू पनि आएको थियो। तर होइन, हेर्दै जाने हो, 2 वर्षभित्रमै पुर्याउने हो भनेर हाम्रो चाहिँ मोनिटरिङ पनि त्यही किसिमको भयो। हामीले टाइमली क्यापिटल प्लान माग्यौँ, त्यो क्यापिटल प्लान अनुसार बढेको छ छैन भनेर पनि माग्यौँ। अहिले हामीसँग 149 संस्था छन्, त्यसमा घ वर्गका 53 जति कटाउने हो भने त्यही 90को हाराहारीमा होलान् होइन। ती सबै एकदम इक्वल फुटिङमा छन्, सबैले पुर्याउन सक्ने अवस्थामा छन् र हैसियतमा छन् भनेर पनि हामी भन्दैनौँ। तर मेजर कमर्सियल ब्याङ्क 28वटा कमर्सियल ब्याङ्कमा मध्ये धेरै जसोले जुन ठुलो साइजको क्यापिटल भनेको त कमर्सियल ब्याङ्कै हो, 8 अरब हो र धेरै जसोले पुर्याउन सक्ने अवस्था देखिएको छ। र विकास बैंक ख वर्ग र ग वर्ग वित्त कम्पनीको हकमा पनि हामी चाहिँ क्लोजली मोनिटरिङ गरिरहेछौँ र पुर्याउन नसक्ने अवस्थाकालाई मर्जमा पनि अलिकति हामीले इन्सिस्ट गरेका छौँ। र इनकेस पुगेन भने अब भनौँ न यो आर्थिक वर्ष गएको आर्थिक वर्षको वित्तीय विवरणहरू सार्वजनिक हुँदा त्यति बेलाको नोट्स टु एकाउन्टमा यो कुरा चाहिँ रिफ्लेक्ट हुनुपर्छ भन्या हुनाले इनकेस त्यो पुगेन भने के कारवाही गर्ने भन्ने कुरो पनि हामीले कारवाही यो यो हुन्छ भनेर पनि बजारलाई मेसेज दिइसकेका छौँ। त्यसैले पुँजी वृद्धिको यो चाहिँ योजना पनि धेरै हदसम्म सफल भएको छ र मर्जरको चाहिँ जुन राष्ट्र ब्याङ्कले इनिसिएट गर्यो, अगुवाई गर्यो, त्यसमा पनि हामी धेरै हदसम्म अगाडि बढेका छौँ। अब एउटा कुरा के आएको छ भने अहिले राष्ट्र बैंक ऐन 2058मा दोस्रो संशोधन भइसकेपछि त्यहाँ उद्देश्य एउटा थपिएको छ। यहाँहरूलाई जानकारीको लागि पनि मैले त्यो कुरा राख्न चाहेँ। वित्तीय पहुँच विस्तार भनेको छ, वित्तीय पहुँच, फाइनेन्सियल इन्क्लुजन। त्यसैले प्राइमरी एजेन्डा, लिगल अब्जेक्टिभ राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्क्लुजन पनि भएको हुनाले यहाँले अहिलेको मोनिटरी पोलिसीमा हेर्नुभयो भने शाखा विस्तारमा अलिकति लिबरल भएको, शून्य ब्याजदरमा कर्जाहरू प्रदान गर्ने तोकिएका रिमोट क्षेत्रहरूमा, यो सबै के हो त भन्दाखेरि हामी चाहिँ बढीभन्दा बढी जनतालाई ब्याङ्किङ सेवा सुविधा पुगोस् र कुनै पोइन्ट इन टाइममा 100% अडल्ट पपुलेसनको बैंक खाता होस् भन्ने हामी त्यो अभियानमा जुटेका छौँ। यो कार्यक्रमलाई नेपाल राष्ट्र ब्याङ्कले पनि, नेपाल सरकारले पनि आत्मसात गरेर सबै नेपालीको बैंक खाता भन्ने एउटा अभियानैको रूपमा ल्याएको छ र त्यसलाई हामीले चाहिँ कार्यान्वयनमा लाँदैछौँ।
सबै नेपालीको बैंक खाता बनाउने विषयमा त तपाईँहरूले योभन्दा अगाडि पनि एक घर एक खाता भन्ने मौद्रिक नीतिमै राख्नु भएको थियो। यसपालि पनि करिबन निश्चित नयाँ खाता खोलिसकेपछि बैंकलाई सब्सिडी दिने विषयमा पनि
2500वटा नयाँ खाता खोलियो भने 1 करोड रुपियाँ एक वर्षका लागि हामी निर्व्ययी सापटी प्रदान गर्ने भन्ने नीतिगत व्यवस्था गरेका छौँ। त्यसको चाहिँ परिपत्र हुन चाहिँ बाँकी छ। हामीले अलिकति इन्टरनल काम गरेर एउटा समितिबाट पास गरेर हामी छिटै नै त्यो सम्बन्धी डाइरेक्टिभहरू पनि जारी गर्छौँ।
मलाई अब पुरानो मौद्रिक नीति एकचोटि फेरि याद आयो यो भनिरहँदाखेरि। त्यो मौद्रिक नीतिमा एउटा विषय उल्लेख गरिएको थियो, शैक्षिक प्रमाणपत्रका आधारमा लोन। त्यो अलिकति सुरक्षाका विषयले त्यो लोन उठाउने सुरक्षा चाहिँ अलिकति कठिन रह्यो भनेर बैंकहरूले भनिराखेको अवस्था थियो। अनि त्यसकारण त्यसपछि त्यो प्रक्रिया धेरै अगाडि बढ्न सकेन जस्तो लाग्यो। अहिले त्यो प्रक्रिया चाहिँ कहाँ पुगिराखेको हो?
अब अहिले त्यो प्रक्रिया अगाडि बढेको अवस्था छैन। नेपाल सरकारको बजेटमा पनि आयो त्यो है, मौद्रिक नीतिमा पनि काहीँ त्यसलाई चाहिँ ठाउँ दिइएको थियो शैक्षिक प्रमाणपत्रको। त त्यसको अलिकति ब्याङ्कर साथीहरूसँग पनि हामी कुराकानी गऱ्यौँ होइन। ब्याङ्कलाई चाहिँ खास गरी के भने यो विपन्न वर्गदेखि बाहेकको अरू कर्जाहरूमा फिजिकल कोल्याटरल नै धितो चाहिन्छ के। अब शैक्षिक प्रमाणपत्रको धितोमा भनेको के त भन्दाखेरि त्यो व्यक्तिसँग स्किल छ, नलेज छ, उसले चाहिँ केही पेसा उद्यम गर्न सक्छ भन्ने कुराको प्रमाण एउटा हो। तर त्यसले चाहिँ कोल्याटरल भ्यालु धितोको मूल्य चाहिँ त्यसले दिन सकिने अवस्था भएन, किनभने त्यसलाई त तपाईँले इनकेस भोलि गएर डिस्पोज अफ गर्ने भन्ने त कुरै हुँदैन होइन। त्यसैले केही हदसम्म बैंक वित्तीय संस्थाहरू पनि हिचकिचाएको अवस्था हो। र अब के गर्ने भन्दा एउटा कार्यविधिसम्म बनाउन भन्ने कुरो चाहिँ बिचमा आएको थियो र अहिले चाहिँ त्यो विषय थाती नै जस्तो रहेको छ।
अहिले यो तपाईँहरूले यो वित्तीय क्षेत्र सुधार अन्तर्गत वित्तीय क्षेत्र विकास रणनीतिमा उल्लेख भएका यस बैंकसँग सम्बन्धित कार्यक्रमहरू क्रमशः कार्यान्वयन गर्दै लगिनेछ भन्ने विषय उल्लेख छ। के छ यो अहिले हामी कहाँबाट सुरु गर्छौँ, के विषय?
यस्तो यसमा किन किन क्रमशः गरिँदै लगिनेछ भनेर भने हो भने मौद्रिक नीति एक वर्षको लागि हो, आर्थिक वर्ष 74-75 को लागि। वित्तीय क्षेत्र विकास रणनीति भनेको 5 वर्षको हो, यसको इन्डिङ भनेको 77-78 हुन्छ। त्यसैले त्यहाँ भनिएका कामहरूको त टाइमलाइन तपाईँले हेर्नुभयो भने कुनै काम चाहिँ 73-74मा गरिसक्ने, कुनै 75-76मा गर्ने, कुनै यही चालु आर्थिक वर्ष 74-75मा गर्ने भन्ने छ। ती सबैलाई समेटेर सामूहिक रूपमा एउटा मेसेज दिनको लागि चाहिँ हामी चाहिँ क्रमशः भनेको के भने त्यो यही वान टाइम यही आर्थिक वर्षमा समाप्त हुने नै, अर्को आर्थिक वर्षका लागि पनि त्यहाँ केही कामहरू छन्, योजनाहरू छन्, कार्यक्रमहरू छन् होइन। त्यसको लागि हामीले चाहिँ यसलाई चाहिँ हामीले ओन गऱ्यौँ भन्ने किसिमको एउटा मेसेज हो।
अब यो पूर्वाधार विकास बैंकको स्थापनाका विषयमा पनि मौद्रिक नीतिले केही बोलेको छ, यसमा चाहिँ के गर्दै हो तपाईँहरू अहिले अन्तिम अवस्था?
पूर्वाधार विकास बैंकको हकमा थुप्रै कुराहरू राष्ट्र ब्याङ्कले तय गरिदिनु पर्ने, तोकिदिनु पर्ने, राष्ट्र ब्याङ्कले नीति बनाइदिनु पर्ने कुराहरू छ है। दफा 107मा पनि भनेको छ, छुट्टै यस सम्बन्धी छुट्टै नीति राष्ट्र बैंकले बनाउने छ भन्ने प्रावधान त्यहाँ रहेको छ। यसले गर्ने काम के हो भन्ने कुरो दफा 49(5) ले भनेको छ। र अब अहिले हामी के भने यो बिल्कुल नयाँ विषय हो, हामीसँग पूर्वाधार विकास बैंक भन्ने अहिलेसम्म छँदै छैन। यो नयाँ विषय हो, कानुनमा व्यवस्था भएको पनि नयाँ विषय हो, योभन्दा अगाडि थिएन। त्यसैले हामी सुरुवाती कहाँबाट गर्दै थियौँ त भन्दा जसरी अरू बैंक वित्तीय संस्थाको इजाजत नीति, लाइसेन्सिङ पोलिसी भन्ने हुन्छ, त्यो इन्ट्री पोइन्ट त त्यो हो। त्यसैले अहिले हामी चाहिँ पूर्वाधार विकास बैंकको लागि लाइसेन्सिङ पोलिसी डिजाइन गर्ने फेजमा छौँ। र नेक्स्ट चरण भनेको के हुन्छ त भन्दा अब पूर्वाधार विकास बैंक अपरेसनमा आइसकेपछि यसको काम कारबाहीलाई कसरी रेगुलेट गर्ने, कस्तो काम यसलाई दिने, कुन अर्थमा यो वाणिज्य बैंक वा अरू वित्तीय संस्थाभन्दा फरक हो भन्ने कुराका लागि हामीले फेरि डाइरेक्टिभ इस्यु गर्ने हुन्छ। त्यो अलि पछि हुन्छ, त्यो दोस्रो चरणको काम हो।
त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूमा तोकिएको सूचना तथा गुनासो डेस्कलाई थप प्रभावकारी बनाइनेछ भन्ने र मूर्त एउटा सेन्टेन्स लेखिएको छ, यसलाई अमूर्त रूपमा व्यवहारिक रूपमा कसरी अगाडि बढाइन्छ?
अब मूर्त र अमूर्त तपाईँले कसरी बुझ्नुभयो? डेस्क चाहिन्छ भनेर हामीले पहिले भनिसकेका थियौँ होइन। अब त्यसलाई प्रभावकारी बनाउने भनेको के हो त भन्दा बैंक वित्तीय संस्थाहरूलाई ग्रेभेन्स ह्यान्डलिङ गर्ने कुरोलाई अलिक बढी प्राथमिकता दिनुहोस् भन्ने हो। अमूर्त मूर्त यही नै भनेर सबै मोनिटरी पोलिसीमा नीतिगत व्यवस्थामा ट्याक्कै पिन पोइन्ट गरेर कामै यो गर्ने हो भनेर लेख्ने पनि गाह्रो हुन्छ। यो भनिसकेपछि त के त भन्दा सम्बन्धित बैंक वित्तीय संस्थाले पनि आफूसँग भएको डेस्कलाई अब अलिकति बढी स्ट्रेन्थेन गर्नु पऱ्यो, इफेक्टिभ गर्नु पऱ्यो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। यो संसारमा अन्यत्र पनि यो व्यवस्थाहरू छ। हामी एलायन्स फर फाइनेन्सियल इन्क्लुजनको पनि हामी मेम्बर हो है, र त्यो संस्थासँग आबद्ध कतिपय मुलुकहरूले यो financial inclusion, financial literacy, grievance hearing, consumer protection यी कुराहरूमा यथोचित ध्यान दिएको अवस्था छ र हामी पनि त्यही दिशामा उन्मुख हो।
विशेषतः तपाईँहरूले नेपालको वित्तीय क्षेत्रलाई ओभरअल तरिकाले मोनिटरिङ गरिरहनु भएको छ। यस समयमा तपाईँहरूले विदेशमा रहेका विभिन्न ब्याङ्किङ सेक्टरहरूको पनि अध्ययन गरिराख्नु भएको होला। विशेषतः नेपालको ब्याङ्किङ सेक्टर यसरी अध्ययन गरिरहँदाखेरि तपाईँले के पाउनु भएको छ? बाहिरी जुन विकसित राष्ट्रका ब्याङ्किङ सेक्टर र नेपालको ब्याङ्किङ सेक्टरमा कतिको डिफरेन्स छ?
अब कुन अर्थमा डिफरेन्स भन्नुभयो तपाईँले होइन, जस्तो फाइनेन्सियल इन्क्लुजनको हिसाबले भन्नुहुन्छ भने हामी अलि पछाडि छौँ है। एउटा युएनसिडिएफले एउटा स्टडी गरेको थियो, 2014को स्टडी हो। त्यसले के भनेको छ भने 40% जनतामा मात्रै ब्याङ्किङ पहुँच पुगेको छ भनेको छ। त्यो अर्थमा हामी अलिकति ल्यागिङ छौँ, पछाडि छौँ होइन। अर्को कुरा के भने फाइनेन्सियल डिपेन्डिङ भन्छ, वित्तीय प्रगाढता, यो कस्तो रह्यो भन्दाखेरि अब त्यो कन्ट्रीको जिडिपीसँग है डिपोजिट, क्रेडिट यो कुराहरू लिङ्क गरेर हेरिन्छ। त्यो हेर्दाखेरि हामी कहाँ छौँ, हिजो कहाँ थियौँ, आज कहाँ छौँ, छिमेकी मुलुकको तुलनामा हामी कहाँ छौँ भन्ने कुरा। अब हामी कहाँ एउटै के भने एउटा आधुनिकीकरणको कुरो हुन्छ, अटोमेसनको, मोडर्नाइजेसनको होइन, त्यो कुरा हुन्छ। त्यसमा पनि हामी अलिकति तलै पछि नै छौँ होइन। अनि त्यो कारणले गर्दा अलिक रिस्क पनि हाई छ। बेला बेलामा हामी सुन्छौँ नि एटिएम फ्रड भयो यताउति भन्ने, हुन त यो अन्त संसारमा हुँदै हुँदैन भन्ने होइन। त्यो भनेको के हो त भन्दा हामी अलिकति थोरै रिस्कमा पनि छौँ होइन। त्यसैले यसको लागि चाहिँ अब रेगुलेटरको, सुपरभाइजरको पनि पावर एउटा चाहिँ काम कारबाहीलाई इन्हान्स गर्नु पऱ्यो, इफेक्टिभ बनाउनु पऱ्यो। अनि अर्को संस्था आफैमा अब कर्पोरेट गभर्नेन्स भन्छौँ हामी होइन, सेल्फ रेगुलेसन भन्छौँ, त्यो के भने संस्थागत सुशासनमा बढावा दिनु पऱ्यो। समग्रमा हेर्दाखेरि हामी चाहिँ हाम्रो वित्तीय क्षेत्र बढ्दै गएको छ, साथसाथै त्यसमा चाहिँ केही हाम्रा भूमिकाहरू, रेगुलेटरको भूमिका, सुपरभाइजरको भूमिका, कर्पोरेट गभर्नेन्समा सम्बन्धित संस्थाको भूमिका, त्यसका मेजर प्रमोटरको भूमिकाका कुराहरूले महत्त्व राख्दछ।
नारायण सर, व्यस्तताका बावजुद तपाईँले कार्यक्रम बैंक र बिमालाई जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेल। उहाँसँग विशेषतः आज हामीले अब सङ्घीयतामा देश गएसँगै स्थानीयतामा बैंकको शाखा विस्तार गर्ने प्रक्रिया कहाँसम्म पुगेको छ, सँगै वर्तमान अवस्थामा बैंकिङ क्षेत्रको अहिले कुन अवस्था रहेको छ, सँगै मौद्रिक नीतिले समेटेका विषयहरू के के थिए भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।